राष्ट्रिय, अन्तर्राष्ट्रिय, दक्षिण एसियाली र एसियाली गोजुरी कराते प्रतियोगिता पनि हामीले नेपालमा आयोजना गरिसकेका छौँ एसियालीसम्म। र चाहिँ त्यस्तै अन्तर्राष्ट्रिय स्तरमा दक्षिण एसियाली, एसियाली र विश्व कराते महासङ्घको पनि प्रतियोगिताहरूमा नेपाल गोजुरी कराते सङ्घले सहभागी गरेर पदक र रेफ्री र कोचहरूको लाइसेन्स एक्रिडिटेसनहरू पनि प्राप्त गरेको म फेरि अर्को जानकारी गर्न चाहेँ। हाम्रो सङ्घले स्थापना कालदेखि नै राष्ट्रिय गोजुरी कराते प्रतियोगिता आयोजना गर्दै आइरहेको छ। आज मैले भनिसकेँ 21 वर्ष भनिसकेँ, तर 21 वर्षमा चाहिँ 21वटा गोजुरी कराते प्रतियोगिता हुनुपर्थ्यो, तर आज आठौँ मात्रै छ होइन। फेरि विभिन्न राजनीति चल के अरे सङ्क्रमणकाल होइन, देशमा विभिन्न किसिमको समस्याहरूले गर्दा चाहिँ हामीले त्यो निरन्तरता दिन सकेनौँ। यसको आफ्नै संस्करणलाई निरन्तरता दिने क्रममा यस वर्ष पनि हामीले आठौँ गोजुरी कराते प्रतियोगिता दशरथ रङ्गशालामा यही 6 गते, असोज 6 गते आयोजना गर्दैछौँ र 5 गते चाहिँ हाम्रो कोचहरू र रेफ्रीहरूको रेफ्री सेमिनार हुँदैछ। यो आगामी यो के नेसनल गोजुरी कराते प्रतियोगिता चाहिँ आगामी इन्टरनेसनल गेम र चाहिँ स्पेसली यो 22 देखि 25 नोभेम्बरमा जकार्तामा, इन्डोनेसियाको जकार्तामा एसियन गोजुरी कराते च्याम्पियनसिप हुँदैछ, छैटौँ संस्करण त्यो पनि। त्यसको लागि स्पेसल फोकस गरेर हामीले यो आठौँ राष्ट्रिय गोजुरी कराते प्रतियोगिता आयोजना गरिरहेका छौँ होइन। यो छैटौँ एसियन गोजुरी कराते प्रतियोगिताको लागि छनौट प्रारम्भिक पनि यो हो। यसलाई चाहिँ स्पेसली पत्रकारज्यूहरूले फोकस गरिदिनु होला होइन, किनभने यो एसियाली यो गोजुरी करातेको एउटा स्पेसल र एउटा गार्जियन अर्गनाइजेसनले आयोजना गर्ने एसियन गेम भएको कारणले चाहिँ यसलाई नै फोकस गर्न अनुरोध गर्छु। यस प्रतियोगितामा सातैवटा प्रदेशबाट खेलाडीहरू उपस्थित हुँदैछन् र चाहिँ इभेन्टहरू 35 इभेन्टमा सातैवटा प्रदेश पनि भनिसकेँ। र यो प्रतियोगितामा चाहिँ हामीले अर्को एउटा काम के गर्दैछौँ भने विभिन्न अन्तर्राष्ट्रिय गेमहरूमा पदक प्राप्त खेलाडीहरूलाई पनि सङ्घले सम्मान गर्दैछ। I think अब केही इक्विपमेन्ट्सहरू दिएर प्लस इकोनोमिकली पनि, जस्तो we are planning to provide them होइन, त्यसै गर्दैछौँ। यो चाहिँ एउटा अलिअलि पोहोर साल सातौँ गऱ्यो, अहिले आठौँ गऱ्यो, तर छैटौँ धेरै पहिला भएको थियो, बिचमा ग्याप भयो र चाहिँ अब यो निरन्तरता दिने गरी अब चाहिँ दक्षिण एसियाली वर्ल्ड च्याम्पियनसिपमा त्यो एचिभ गर्नुको निमित्त चाहिँ हामीले यो हरेक वर्ष गर्छौँ।
एकछिन बस्नु, एकछिन बस्नु, बस्नु बस्नु।
यही नै होइन। अब यहाँ पत्रकारज्यूहरूलाई केही लागेको कुराहरू जिज्ञासा छ भने हजुरले सोध्न सक्नुहुन्छ।
6 गते मात्रै हो।
5 गते रेफ्री सेमिनार र 6 गते एक दिनको हो, तर चाहिँ हाम्रो म्याट धेरै भएको कारणले दुईवटा म्याट हामीले युज गर्दैछौँ, त्यस कारणले एक दिन नै काटिएको छ।
पाउनु छैन।
कति खेलाडीहरू छन्?
खेलाडी 350 जनाको हाराहारीमा छ अहिले खेलाडीहरू। किनभने देश हरेक क्षेत्रबाट सेलेक्सन भएर हरेक इभेन्टमा आउने भएको कारणले, इभेन्ट बढी भएको कारणले बढी त आउने भए, तर सेलेक्सन हुने भएको कारणले धेरै आउन नपाउने भए, न त 700-800 जना हुन्थ्यो होला जस्तो लाग्छ।
पढाउनु कहाँ गयो रन्जित? कसले होस्।
कुन प्रदेशबाट कति अनि कुन इभेन्टमा कति भन्ने केही छ?
अब भोलिसम्म रजिस्ट्रेसनको डेडलाइन छ, फाइनल डेडलाइन, त्यस कारणले भोलि थाहा हुन्छ। आजसम्म त लगभग 250 जनाको रजिस्ट्रेसन भइसक्यो।
प्रदीप एकछिन बस्छ, प्रदीप एकछिन बस्छ, यो प्रोग्राम सकेर बस्छ कि निस्किने
प्रदेशको खेलाडीहरू चाहिँ कसरी छनौट गरियो त?
प्रदेशमा यस्तो छ, कुनै प्रदेशमा शक्तिशाली रूपले चाहिँ इस्टाब्लिस भएको छ, त्यहाँ चाहिँ प्रदेशको छनौट भयो।
होइन? होइन, बस्नु पर्ने म त्यस्तो काम के छ होइन?
कुनै ठाउँमा चाहिँ अलिक कम छ, त्यस कारण जिल्लाबाट त्यहाँ छनौट गरेर प्रदेश मिलाएर राखेको छ।
जस्तो एसियन गोजुरीमा चाहिँ कतिजना खेलाडी जान्छन् होइन, कुन कुन क्याटेगोरी छ हाम्रो?
यस्तो छ, एसियन गोजुरी कराते फेडरेसनको प्रत्येक 2 वर्षमा हुने कारणले, एक वर्षमा भएको भए त जुनियर सिनियर छुट्याएर गर्थ्यो, तर हरेक 2 वर्ष 16मा भएको थियो, अब ठ्याक्क 18मा इन्डोनेसियामा, 16मा मलेसियामा भयो, 2 वर्षपछि अब 18मा इन्डोनेसिया भएको कारणले 2 वर्षमा हुने कारणले गर्दा जुनियर सिनियर र क्याडेट र इयर्स वाइज पनि राखेको हुनाले त्यसमा चाहिँ टु मच इभेन्टहरू छ।
जस्तो हामीले कतिजना पठाउँछ यसमा?
मिनिमम 40 पिपुल्स हामी जाँदैछौँ, 40 मिनिमम
भने त्यो अफिसियल भन्दा प्लेयरहरू चाहिँ कतिजना हुन्छ?
प्लेयरहरू 40 भनेको अफिसियल त छोडेर भनेको छु, 40 प्लेयर्स, 40।